इक्यानले एकदम बिगिनिङदेखिबाट उठाइरहेको कुरा हो। नेपालमा शैक्षिक गन्तव्य बनाउन सक्ने सम्भावना छ। त्यसमा हामी कन्सल्ट्यान्टहरू सक्षम छौँ, विदेशी विद्यार्थी नेपालमा लिएर आएर पढाउनको लागि पनि सक्षम छौँ। तर गभर्मेन्ट निकायबाट नेपालमा स्टुडेन्ट भिजाको पोलिसी र त्यसलाई सहजीकरणको लागि एकदमै ग्राउन्ड वर्क गर्नु आवश्यक छ र हामी समय समयमा चाहिँ शिक्षा मन्त्रालय गएर यसको विषयमा चाहिँ कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरामा डिस्कस गरिराखेका छौँ। होपफुल्ली अब यो आफ्टर चुनाव चाहिँ नयाँ शिक्षा मन्त्री आउँदाखेरि यसलाई अझ टेबलेट गर्न सक्छौँ भन्ने आशामा छौँ हामी। त्यो कारणले गर्दा हामी यसरी अहिले चाहिँ विदेशमा विद्यार्थी जाँदाखेरि आउने भइपरि आउने समस्याहरूलाई कसरी सहजीकरण गर्न सकिन्छ अथवा समाधान गर्न सकिन्छ भन्ने कुरा राखिराख्दाखेरि अरू कुनै समयको प्रेस मिटमा चाहिँ अब नेपालमा आएका विदेशी विद्यार्थीलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी डिस्कसन गर्न पाऊँ, त्यो आशा राखौँ। र अर्को कुरा, विदेशमा गएर विद्यार्थीहरू ठगिँदाखेरि इक्यानले के गर्छ अथवा कसरी हेर्छ भन्ने कुरामा चाहिँ हामी विद्यार्थी गएर अथवा जान जहाँ गए पनि ठगिनु चिजै गलत हो। त्यसमा इक्यान प्रष्ट छ कि कोही कन्सल्ट्यान्टले अथवा कोही इक्यान मेम्बरले यस्ता एक्टिभिटिजमा इन्भल्भ हुनुहुन्छ भने हामी आफै नै त्यो सरकारी गभर्मेन्ट निकायसित कारबाहीको माग गर्न हामी तयार छौँ। र विदेशमा भएका कोही विद्यार्थीहरूले त्यस्ता किसिमका उजुरीहरू हामीसित गुनासोहरू उजुरीहरू इक्यानमा आउँदाखेरि पनि हामीसित इक्यानमै टिम छ, जसले अघि प्रेस रिलिजमा पनि मैले मेन्सन गरेको छु। सो त्यो टिमले नै को हो त त्यहाँनिर चाहिँ त्यो समस्या भएको अवस्था के छ अथवा पीडित को हो भन्ने कुरा चाहिँ फाइन्ड आउट गरेर उसलाई कारबाही गर्ने, जुन पीडकलाई कारबाही गर्ने, पीडितलाई सपोर्ट गर्ने इन्भाइरोमेन्ट इक्यानभित्र पनि रहेको कारणले गर्दा त्यस्ता किसिमका समस्या आउँदाखेरि इक्यान सदैव अगाडि छ। र अनि हाम्रा विदेशमा रहेका एनआरएनदेखि लिएर त्यहाँका नेपाली समुदायहरूसित पनि कोअर्डिनेट गरेर त्यस्तो समस्याहरूमा अरू ती बाहेक अरू केही समस्या आउँदाखेरि सपोर्ट ह्यान्डको रूपबाट पनि इक्यान सदैव उभिएको छ। त्यो कारणले गर्दा not only ठगिने कुरा मात्र होइन, विदेशी भूमिमा भइपरि आउने समस्याहरू उनीहरूको आफ्नै कारणले गर्दा अथवा अरू कुरा कारणले गर्दा आउने समस्याहरूबाट पनि कसरी हामीले सपोर्ट गर्न सक्छौँ भनेर इक्यान चाहिँ सधैँ प्रतिबद्ध भएर सपोर्ट ह्यान्डको रूपबाट चाहिँ उभिएको यहाँलाई म जानकारी गराउन चाहन्छु। र रमेशजीले उठाउनु भएको क्वेसनभन्दा पनि सुझाव, साँच्चै नै हामी त्यसमा एकदमै क्लियर छौँ। हामी हाम्रा मेम्बरले गलत गरे भन्दैमा संरक्षण गर्न चाहँदैनौँ। यो आजको प्रेस मिट पनि त्यही हो। र हामीले कहीँ गलत भइरहेको छ भन्ने पनि हामीले संस्थागत त्यो महसुस गरेर नै आज यो प्रेस मिट राखेका हौँ। त्यो कारणले गर्दा राम्रालाई संरक्षण, हामी सधैँ मर्यादित पेसा बनाउँ। हामी किन भन्दा शिक्षा क्षेत्रमा छौँ, एउटा बच्चाको भविष्यको लागि एउटा प्यारेन्ट्सको आशा चाहिँ हामीले अथवा उद्देश्य पुरा गर्नको लागि हामी त्यो करियर काउन्सिलिङमा अथवा चाहिँ परामर्श व्यवसायमा छौँ। त्यो कारणले गर्दा हामीले गर्ने भने नितान्त परामर्श व्यवसाय हो, नितान्त परामर्श मात्र हो। त्यो कारणले गर्दा चाहिँ यहाँहरूले के बुझ्नु भएन भने कन्सल्टेन्सीले नै विदेशमा पुर्याइदिने हो, कन्सल्टेन्सीले नै सबै चिज गरिदिने हो भन्ने कुरा चाहिँ कहिलेकाहीँ चाहिँ गलत भाष्य क्रिएट भएको देख्छु म। त्यो कारणले गर्दा हामीले भनेको स्टुडेन्टको चाहना अनुसार उनीहरूले चाहेको देशमा सही परामर्श दिएर उहाँहरूलाई प्रोसेसमा सहजीकरण गरिदिने हो, एन्टायर प्रोसेसमा सहजीकरण गरिदिने हो, ताकि शिक्षा मन्त्रालयबाट एनओसी लिने कुरा हुन्छ। एनओसी लिइसकेपछि स्टुडेन्टले चाहिँ ब्याङ्कमा गएर राष्ट्र ब्याङ्कको अथोरिटी अनुसार चाहिँ ट्युसन फी पठाउने कुरा हुन्छ। यहाँ कुनै पनि कन्सल्टेन्सी फाइनेन्सियल ट्रान्जेक्सनमा आबद्धै हुँदैन। यहाँनिर बुझाइ के हुन्छ भन्दा ए पैसा जति चाहिँ ट्युसन फी नै कन्सल्टेन्सीले लिइरहेको हो कि भन्ने कुरा बुझाइ हुन्छ। त्यो कारणले गर्दा यो गलत भाष्य चाहिँ यहाँ प्रेजेन्ट भइरहेछ। त्यो कारणले गर्दा यो नितान्त हामीले प्रोसेसमा सहजीकरण गरिदिने हो र एउटा बच्चाको करियर काउन्सिलिङ गर्ने हो। त्यो कारणले गर्दा परामर्श व्यवसाय भनेको विद्यार्थीको र प्यारेन्ट्सको र युनिभर्सिटीको ब्रिजिङको काम चाहिँ हामी कन्सल्ट्यान्टहरूले गरिरहेका छौँ। त्यसले गर्दा इक्यान प्रष्ट छ, गलत गर्नेलाई संरक्षण कुनै पनि त्यो जिरो टोलरेन्स हो र सही गर्नेलाई हामी प्रोत्साहन गर्दै इक्यान अगाडि बढ्न चाहन्छ।
अहिलेसम्म कतिवटा कन्सल्टेन्सी त्यस्तो कारवाहीमा पऱ्यो होला?
हामीसित लिस्ट छ, तपाईँ अफिसियल्ली इक्यान अफिसमा आउनुभयो भने हाम्रा केही साथीहरू कारवाही परेका हामी तपाईँलाई भन्छ, तर छ त्यसमा।
लिस्ट त छ होला, साथसाथै सोध्न चाहेँ।
किन भन्दा इक्यानले इन्टरनल गर्ने कारवाहीहरू भनेको त्यो हाम्रो मेम्बरगत हिसाबले उहाँले पाउने फेसिलिटीहरूमा कारवाहीहरू हुन्छ, तर त्यो छन्।
अनि एउटा कुरा त्यो भयो, अनि तपाईँहरूले चाहिँ अब त्यसरी त्यो थाहा पाइसकेपछि अब राज्यसँग त्यो कन्सल्टेन्सी ठगीमा छ, घुस गरिरहेछ भन्ने थाहा पाइसकेपछि त्यो समन्वय चाहिँ कसरी गर्नुभएको हुन्छ?
प्रश्न,
त्यसरी चाहिँ कसरी समन्वय गरिरहनु भएको छ? अब तपाईँले त आन्तरिक रूपमा कारबाही गर्नुभयो, तर त्यो कन्सल्टेन्सी दर्ता त अलरेडी छँदैछ नि त, त्यो अवस्थामा चाहिँ कसरी गर्नुभएको छ?
त्यसमा दुईटा हुन्छ। इन जेनरल यसलाई अलिकति थोरै म बुझाउँ म्याम। इन जेनरल कस्तो हुन्छ भने दुईटा पर्सपेक्टिभ राज्यको हुन्छ। कन्सल्टेन्सीले ठगी गरो भनेर बुझाइमा कहिलेकाहीँ त्यो कन्सल्टेन्सीको त्यहाँ ठगीको इन्भल्भमेन्ट नभएको कुरामा पनि राज्यले चासो देखाएको हुन्छ। पहिलो त्यो भनेको कस्तो भने कहिलेकाहीँ फीको रिफन्ड नआउँदाखेरि कन्सल्टेन्सीलाई दोष लगाउने अनि त्यही अन्तर्गत उजुरी मार्फत विद्यार्थी अभिभावकहरू पुग्दिने, त्यस्तो कुरालाई हामीले सहजीकरण कसरी गर्छौँ भने यो विषयमा कन्सल्टेन्सीको दोष छैन, त्यसलाई च्यानलाइज गर्ने इक्यानबाट इमेल कम्युनिकेसन थ्रुबाट हामी गर्छौँ। अर्को एउटा हुन्छ विशेष क्राइममै इङ्गेजमेन्ट हुन्छ। एजुकेसन कन्सल्टेन्सीको कहिलेकाहीँ त्यस्तो अवस्था आउँदाखेरि त इक्यानले प्रोएक्टिभली आफ्ना मेम्बर होस् या नन मेम्बर्सको हकमा पनि हामी आफैले उहाँहरूलाई कारवाही गर्ने भनेर बोधार्थ चाहिँ यो देशको गभर्मेन्टमा, प्रहरी प्रशासन, शिक्षा मन्त्रालयमा हामीले त्यो अवस्था पुर्याउँछौँ। केही समय अगाडि बङ्गलादेशको एउटा प्रकरण र आजै मात्र संयोगले एउटा इभेन्ट जो शिक्षा मन्त्रालयबाट दर्ता नलिकन, त्यसको पर्मिसन नलिकन गरेको इभेन्टलाई इक्यानले पत्रचार मार्फत त्यसलाई बन्द गर्ने, किनभने त्यहाँ गइसके पछाडि अभिभावक विद्यार्थीहरू अलमलमा पर्नुहुन्छ भन्ने समन्वय पनि हामीले कहिलेकाहीँ त्यो प्रोएक्टिभ इङ्गेजमेन्ट गर्छौँ र हामी अभिभावक र विद्यार्थीहरूलाई देखिने गरी बुझिने गरी कन्सल्टेन्सीले ठगेका कुराहरूलाई जिरो टोलरेन्स नीति हामीले धेरै अगाडिदेखि नै इक्यान मार्फत अप्नाइसकेका छौँ।
केही प्रश्नहरू छ भने कृपया आफ्नो नाम र संस्थाको नाम भनिदिनलाई अनुरोध गरेँ।
नमस्कार, म मोहन।
आउने कोरियाको अथवा चाहिँ युकेको कुरा। पहिलो कुरा त समस्या किन आइरहेको छ भन्ने कुरा चाहिँ एकदमै हामीले बुझ्नु आवश्यक छ। किन भन्दा विदेशमा पढ्न जाने क्रममा उहाँहरूले लिइराख्नु भएको युनिभर्सिटी कलेजको एडमिसन प्रोसेसलाई एन्टायर रूपबाट चाहिँ स्टुडेन्टले बुझ्नु आवश्यक छ। यहाँ चाहिँ समस्या भयो भनेर भनिएको देखिन्छ, तर समस्या के कारणले भइरहेछ भनेर चाहिँ स्टुडेन्टले चाहिँ आफूले नबुझिकन त्यसलाई समस्या, अहिले जस्तो युएईकै केसमा पनि युएई गएर 2 वर्ष बसेर पढेर आएर नेपालमा पनि आएको 6-8 महिना 1 वर्ष भइसकेको छ, नेपालमा बस्नु भएको छ, अनि अहिले आएर म चाहिँ ठगिएँ भनेर गएर उजुरी गरेको केसहरू पनि भेटिन्छ है। त्यसले गर्दा चाहिँ विदेश पढ्न जानको लागि चाहिँ एकदमै क्लियर युनिभर्सिटीको चाहिँ अफर लेटरमा क्लियरली मेन्सन गरे हुन्छ उसको प्रोसेस, उसले गएर पढ्ने कोर्स, उसले तिर्नुपर्ने फी, भोलि बिहान चाहिँ उसले तिरेको फी अथवा उसले कति समयको लागि तिरिरहेछ, भोलि बिहान रिफ्युजल भएको खण्डमा रिफन्ड पोलिसीहरू, एभ्रिथिङ अफर लेटरमा मेन्सन गरे हुन्छ। तर विद्यार्थीहरूले यो चिजहरूलाई चाहिँ सिरियस टेक नगरिदिँदाले चाहिँ उहाँहरूले पछि गएर ए म त यो सब्जेक्टमा आउन खोज्या यहाँ गएछु भनेर चाहिँ गलत भाष्य फेरि क्रिएट भएको हुनसक्छ। त्यो कारणले गर्दा चाहिँ पहिलो कुरा त विदेश जानु भन्दा पनि अथवा विदेशको भिजा लाग्नु भन्दा पनि ठुलो कुरो पहिला इन्फर्मेसन ग्यादर गर्नु चाहिँ हो। यहाँ चाहिँ विदेश गएर सबै चिजको समाधान, समस्याको समाधान हुन्छ भन्ने सोच जुन विद्यार्थीमा अथवा प्यारेन्ट्समा छ, यसलाई चाहिँ हामीले पहिला चाहिँ सुसूचित गर्नु आवश्यक छ। विदेश जाँदैमा सबै कुराको सल्भ हुँदैन भन्ने कुरा, तर गई जाँदैछ भने जानको लागि चाहिने मिनिमम क्राइटेरिया अथवा चाहिने इन्फर्मेसनहरू क्लियरली बुझेर जानुभयो भने बल्ल यस्ता समस्याहरूबाट अथवा म गलत इन्फर्मेसन मैले पाएछु कि भन्ने कुराहरूबाट चाहिँ उनीहरू क्लियर हुन सक्छन्। त्यसले गर्दा चाहिँ समस्या आउँछ, तर के समस्या आइरहेछ भन्ने कुरा हामीले फाइन्ड आउट गर्न सक्यौँ भने त्यसको निराकरण गर्न अथवा त्यसको राइट इन्फर्मेसन चाहिँ के हो भनेर चाहिँ इक्यानले दिनको लागि चाहिँ सधैँ इक्यान चाहिँ तत्पर रहन्छ। र यदि त्यस्तो किसिमको केही समस्याको केही कुराहरू आइराख्दाखेरि एकेएनले आधिकारिक धारणा दिनलाई चाहिँ सधैँ तत्पर रहेको यहाँलाई जानकारी गराउँछु।
त्यो त तपाईँहरूलाई अब यहाँ सोध्न मन लागेको, मलाई तपाईँले एउटा कुरा भनिसकेपछि त बुझेर जानुपर्छ। सो त हो, स्टुडेन्ट जाने बेलामा सबै कुरा बुझ्न जान्छ, तर बुझ्न जाने भनेको तपाईँहरूसँगै हो। तर तपाईँहरूले बुझाउन नसक्नु भएको अवस्था पनि त देखियो नि त। गलत इन्फर्मेसन दिएर तपाईँले त्यहाँ यो पछि चेन्ज गर्दा पनि हुन्छ, तिमी अहिले यसमै जाऊ भनेर तपाईँले त्यता मोटिभेट पो गर्नुभयो कि, त्यसरी पनि त हुनसक्छ नि त। दोष त तपाईँहरूकै आयो नि त फेरि।